2070 सालमा यो वडामा मलाई लाग्छ तल आँपगारीदेखि योसम्म आउँदा आइरहँदा हामी 2-3 घन्टा, 2 घन्टा जति हिँडेर आइरहेको थियो। त्यति मात्र नभइकन यो बिङखुरीको 11 नम्बर वडा किन नहोस्, वा 10 नम्बर वाल्टिङ किन नहोस्, मङ्गलतार किन नहोस्, सबै यो क्षेत्रमा हामी हिँडेर गइरहने क्रममा मलाई लाग्छ आज सबै ठाउँमा मोटर बाटो पुगेको छ। म दावाका साथ भन्न चाहन्छु, यो क्षेत्रको सबै खाले विकास नेपाली कांग्रेसकै नेतृत्वमा गरेको छ। या बाटोको, या खानेपानी, या सिँचाइ, या स्कुल, या स्वास्थ्य, या समाजमा सबै आम जनतालाई एउटा सूचित गराउने काम नेपाली कांग्रेसले गरेको छ। त्यसकारण म आदरणीय दाईहरू, दिदीहरू, सम्पूर्ण दाजुभाइ दिदीहरूलाई भन्न चाहन्छु, यो वडाको आँपगारीदेखि यो माथि डाँडासम्म मोटर बाटो खन्ने काम नेपाली कांग्रेसले गरेको हो। दावाका साथ भन्छु, यो क्षेत्रको नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी या विभिन्न राजनीतिक दलका साथीहरूलाई भन्न चाहन्छु, यो क्षेत्रको, यो काभ्रे 1 नम्बर क्षेत्रको सबै खाले विकास नेपाली कांग्रेसको नेतृत्वमा गरेको छ। आउने यो चुनाव फागुन 21 को चुनावलाई एउटा परिणाममुखी बनाउनुको निमित्त, गुणराजजीलाई जिताउनुको निमित्त हामी सबै तपाईँको आफ्नो ढङ्गले, आफ्नो क्षमता र बुद्धिले भ्याउनेसम्म सबै आम जनतालाई एउटा सुसज्जित गरेर नेपाली कांग्रेसको उम्मेदवार गुणराजजीलाई जिताउनको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।